छाउगोठ त्यागेर घरमै बस्न थाले नयाँ पुस्ताका महिला। बाजुरा जिल्लाका नयाँ पुस्ताका महिलाहरूले छाउपडी प्रथालाई त्याग्दै महिनावारीको समयमा घरमै बस्न थालेका छन्। पुरानो पुस्ताका महिलाहरूले महिनावारी हुँदा घरबाट टाढा छाउगोठमा बस्ने परम्पराले नयाँ पुस्तालाई पनि त्यसको प्रभाव परेको थियो। तर अहिले स्थानीय सरकार र प्रशासनको अभियानसँगै यो कुप्रथा क्रमशः अन्त्य हुँदै गएको छ। महिनावारीको बेला छाउगोठमा बस्दा धुवाँ, चिसो र सर्पदंश जस्ता कारणले धेरै महिलाको ज्यान गएपछि छाउगोठ भत्काउने अभियान सुरु भएको हो। यो अभियानले महिलाहरू घरमै बस्न प्रोत्साहित भएका छन्। हिमाली गाउँपालिका 6 बोल्डिक्की जम्मा पाण्डे महिनावारीको समयमा घरको माथिल्लो तल्लामा बस्छिन्। उनले भनिन्, पहिला छाउप्रथाबारे जानकारी थिएन। लामो समय गोठमा बसेँ। अहिले यो केही होइन भन्ने बुझेपछि घरमै कोठामा सुत्छु। जन्माका अनुसार पुराना पुस्ताका महिलाहरू अझै गोठमा बस्न दबाब दिन्छन्। तर नयाँ पुस्ताले यो कुप्रथालाई चुनौती दिँदै महिनावारीमा पनि घरमै बस्ने र दही, दुध जस्ता खानेकुरा खाने गरेका छन्। हामीलाई केही भएको छैन, गाई भैँसीलाई पनि केही हुँदैन, यो सब अन्धविश्वास हो भन्ने प्रष्ट भएको छ, उनले थपिन्। बाजुरामा छाउप्रथा लामो समयदेखि कायम थियो। धामी झाँक्रीको डरले पुराना महिलाहरू घरमा सुत्दैनथे। 2075 पुस 25मा बुढी नन्दा 9 अगाउँ पानीमा अम्बा बोहरा र उनका दुई छोराको छाउगोठमा आगो ताप्दा निसास्सिएर मृत्यु भएको घटना अभियान तीव्र भयो। त्यस यता 2081 माघ 14मा बुढीगङ्गा नगरपालिका 8 रिट्टा प्रहरी चौकीले नुवाकोट, सिगाडा, भण्डार गाउँपालिका लगायत क्षेत्रमा अनुगमन गर्दा 19वटा गोठ भेटियो, जसलाई भत्काइयो। जिल्लाभर झन्डै 511वटा छाउगोठ भत्काइएको छ। अभियान सुस्त भए गोठ फेरि बढ्ने जोखिम रहेकाले निरन्तरता दिएको छ। हिमाली गाउँपालिका अध्यक्ष गोविन्द्र बहादुर मल्लका अनुसार पहिला अशिक्षित महिलाहरू देवताको भरमा बाँच्थे। अहिले शिक्षित नयाँ पुस्ताले स्वास्थ्यबारे सचेत छन्। हामीले जनचेतना कार्यक्रम सञ्चालन गरेका छौँ। छाउगोठमा नपठाई घरमै राख्ने अभियान चलाएका छौँ, उनले भने। पालिकालाई छाउप्रथा मुक्त घोषणा गर्ने तयारी भइरहेको छ। यो परिवर्तनले बाजुराका महिलाहरूमा आत्मविश्वास बढाएको छ, तर पूर्ण अन्त्यका लागि निरन्तर प्रयास आवश्यक।